जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रतिगामी तथा यथास्थितिवादी लोकतन्त्र विरोधी शक्तिहरू प्रतिक्रान्तिका लागि षड्यन्त्रमूलक रूपमा प्रयासरत रहेकोले त्यसविरुद्ध सङ्घर्षको आँधी बेहेरी सिर्जना गर्नुपर्ने बेहोराको राजनैतिक प्रतिवेदन पार्टीको महाधिवेशनमा पेश गरेका छन्। उनले पेश गरेको प्रतिवेदनमा जनताले गरेको लामो सङ्घर्ष, त्याग र बलिदानद्वारा स्थापित सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदिका विरुद्ध प्रतिगामी तथा यथास्थितिवादी लोकतन्त्र विरोधी शक्तिहरू प्रतिक्रान्तिका लागि षड्यन्त्रमूलक रूपमा प्रयासरत रहेको बताएका हुन्। यस्ता शक्तिहरूबाट मुलुकलाई जोगाउन हामीले एक्लै वा लोकतान्त्रिक शक्तिहरू, प्रगतिशील शक्तिहरू, पहिचानवादी शक्तिहरू र क्रान्तिकारी परिवर्तनकारी शक्तिहरूसँग सहकार्य वा एकता गरेर सङ्घर्षको आँधीबेरी सिर्जना गर्नुपर्दछ, अध्यक्ष यादवको प्रतिवेदनमा छ। अध्यक्ष यादवले सङ्घीय संरचना फेरबदलको प्रस्ताव पनि राखेका छन्। अहिलेको प्रदेशहरूको संरचना त्रुटिपूर्ण रहेको उल्लेख गर्दै उनले संविधान संशोधन गरी पहिचानमा आधारित 101 मोडलको प्रदेशमा जानु आवश्यक रहेको उल्लेख गरेका छन्। उनले आफ्नो प्रतिवेदनमा विभिन्न राजनैतिक दलको बारेमा पनि विश्लेषण गरेका छन्। उनको प्रतिवेदनमा प्रमुख दल नेपाली काँग्रेस आफ्नै असक्षमता र अकर्मण्यताबाट थिचिएको निष्कर्ष निकालेको छ। काँग्रेस प्रमुख प्रतिपक्षको भूमिका समेत निर्वाह गर्न नसक्ने गरी थिलथिलो भएको प्रतिवेदनमा उल्लेख छ। यो पार्टी हिजो संवैधानिक राजतन्त्रको पक्षधर भएको र परिस्थितिवश लतारिएर गणतन्त्रसम्म आएको जसपाको प्रतिवेदनमा उल्लेख गरेको छ। काँग्रेस उत्पीडित जनताको मुक्ति, पहिचान र अधिकारको विपक्षमा रहेको र सङ्घीय प्रणालीको सही मोडल अर्थात् पहिचानमा आधारित स्वायत्तता सहितको सङ्घीय प्रणाली हुन नसक्नुमा काँग्रेसको ठूलो हात भएको यादवले उल्लेख गरेका छन्। राष्ट्रिय उद्योग धन्दाहरू समाप्त पार्ने, कृषि अनुदान कटौती गर्ने, कृषि प्रधान देशलाई कृषि वस्तुमै परनिर्भर आयातकर्ता बनाउने, श्रम निर्यात गर्ने, बाँकी सबै वस्तुहरू विदेशबाट आयात गर्ने, देशलाई निरन्तर व्यापार घाटामा पार्ने, शिक्षा र स्वास्थ्यको अति व्यापारीकरण तथा माफियाकरण गर्ने, भूव्यवस्थाको व्यापारीकरण मार्फत अव्यवस्थित सहरीकरण र सहरी सुकुम्बासी समस्या सिर्जना गर्ने, नियामक संस्थाहरूको भूमिका कमजोर पार्ने, जताततै मूल्य कार्टेलिङ र सिन्डिकेटलाई प्रश्रय दिने, ठेक्कापट्टा र राजकीय स्रोतहरूमा निश्चित वृत्तलाई मात्र पोस्ने र कमिसन तन्त्रलाई बढावा दिने जस्ता प्रवृत्तिहरू काँग्रेसले संस्थागत गरेको उल्लेख गरेको छ। यति मात्र होइन, काँग्रेसको शासनकालमा लाउडा, घमिजा, सुडान जस्ता ठुल्ठुला भ्रष्टाचार काण्डहरू भए तर कहिले विश्वसनीय छानबिन नगरेको पनि उल्लेख छ। आज काँग्रेस आफ्नै असक्षमता, अकर्मण्यता र नालायकीको भारले थिचिएको र प्रमुख प्रतिपक्षको भूमिकामा समेत राम्ररी निभाउन नसक्ने गरी दबदिलो भएको प्रतिवेदनमा लेखिएको छ। यस्तै यादवको प्रतिवेदनमा कम्युनिस्ट पार्टीहरू उठ्नै नसक्ने गरी पतनको दिशामा लागेको ठम्याई प्रस्तुत गरेको हो। सत्ताको ठूलो घटक एमालेको व्यवहारले केही वर्षमै उठ्नै नसक्ने गरी पतन हुन लागेको प्रतिवेदनमा जनाइएको छ। एमालेको राजनैतिक व्यवहार र सञ्चालन गरिरहेको सरकारले यही कुरा पुष्टि गर्ने र कम्युनिस्ट पार्टीका ठूल्ठूला नेताहरू भ्रष्टाचार, कमिसन तन्त्र तथा नैतिक पतनको घटनामा लज्जास्पद ढंगले उदाङ्गिँदै हुँदै आएको उल्लेख गरेका छन्। शिक्षा र स्वास्थ्यको व्यापारीकरण एमाले प्रश्रय दिइरहेको यादवले आरोप लगाएका छन्। जसपाले कम्युनिस्टहरूले निर्दलीय व्यवस्थाका पञ्चहरूभन्दा पनि तल्लो स्तरका क्रियाकलाप र चरित्रको प्रदर्शन गरिरहेको आरोप लगाएको छ। यस्तै जनता समाजवादी पार्टी नेपालले सत्ताको प्रमुख घटक नेकपा माओवादी केन्द्रमा ढुलमुले र अवसरवादी चरित्र हाबी भएको निचोड निकालेको छ। यादवले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा नेता कार्यकर्ता ठूला भ्रष्टाचार र कमिसनमा लिप्त भएको आरोप लगाइएको छ। उपेन्द्रले माओवादी पार्टीका नेता कार्यकर्ता ठूला ठूला भ्रष्टाचार, कमिसन तन्त्र र जग्गा दलालीमा लिप्त भएको आरोप लगाएका छन्। माओवादीले सैद्धान्तिक रूपमा आफूलाई कम्युनिस्ट भने तापनि राजनैतिक रूपमा नेकपा एमाले भन्दा खासै भिन्नता नरहेको निष्कर्षमा उपेन्द्र छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई जसपा नेपालले धमिलो पानीमा माछा मार्न खोज्ने पार्टीको संज्ञा दिएका छन्। यस्तै जनता समाजवादी पार्टीबाट विभाजन भएर करिब 3 वर्षअघि लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल गठन भएको थियो। उक्त पार्टीप्रति जसपा नेपालले सफ्ट दृष्टिकोण प्रस्तुत गरेका छन्। तथापि देश र जनताको पक्षमा आफै निर्णय गर्न नसक्ने आरोप भने लगाइएको छ। यस्तै जसपा नेपालले नेकपा एकीकृत समाजवादी, नेकपा मसाल, नेकपा विप्लव, नेमकिपा, माले आदि दलप्रतिको दृष्टिकोण पनि प्रस्तुत गरेका छन्। उनले यी दल शास्त्रीय साम्यवादको धङधङ्गीबाट ग्रस्त भएको वा त नेकपा एमालेकै उपग्रही विचार बोक्ने प्रतिवेदनमा उल्लेख गरेका छन्। जसपा नेपालले 2079 को निर्वाचनबाट उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नागरिक उन्मुक्ति पार्टीका विचारमा प्रष्ट हुन नसकेको जनाएको छ। तर केही नयाँ गरौँ भन्ने हुटहुटीका साथ यी दल जन्मिएको हुन सक्ने प्रतिवेदनमा उल्लेख छ। जनमत पार्टीबारे प्रतिवेदनमा उल्लेख छैन। जनमत पार्टी 79 को निर्वाचनबाट उदाएको राष्ट्रिय पार्टी हो। उपेन्द्र यादव र जनमतका अध्यक्ष सीके राउत बीच द्वन्द्व देखिन्छ। त्यस्तै विभाजन भएर नयाँ बनेको जनता समाजवादी पार्टीबारे पनि प्रतिवेदन मौन छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।